नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी एउटा सिरिज जस्तो चलाइराखेका छौँ, कुन राशिको लागि कमी कमजोरी के हो र उसको राम्रो पक्षहरू के के हुन्, यिनै विषयमा चर्चा गरिराखेका छौँ। र यदि तपाई पहिलोचोटि हाम्रो फेसबुक च्यानलमा अथवा युट्युब च्यानलमा आउँदै हुनुहुन्छ र तपाईको वृष राशि होइन मेष राशि हो भने हाम्रो डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो फेसबुक र युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। र आज भने वृष राशि भएका व्यक्तिहरूको कमी कमजोरी के हो, के विषयमा वृष राशि भएका व्यक्तिहरूले ख्याल गर्नुपर्छ, के विषयमा विचार पुर्याउनुपर्छ, यिनै विषयमा चर्चा गर्नेछौँ। र हामीले भन्ने बित्तिकै के हुन्छ भने वृष राशि भएका व्यक्तिहरू यस्तै भइहाल्छन् भन्ने अवस्थाहरू हुँदैन। तपाईँको कुण्डलीमा वृष लग्न हो अथवा वृष राशि हो, हैन, लग्न अवस्था बलियो छ अथवा राशिको अवस्था बलियो छ, त्यो अवस्थालाई हेर्नु जरुरी हुन्छ। यदि तपाईँको राशि बलियो छ भने तपाईँको मनमा मात्रै यी किसिमका कमी कमजोरीहरू रहन सक्छन्, व्यवहारमा यी किसिमका कमी कमजोरी नरहन पनि सक्छन्। तर लग्न बलियो छ भने व्यवहारमा हुन सक्छ, मनमा नभइदिन पनि सक्छ। त्यो कुरालाई चाहिँ तपाईँले जान्न बुझ्न जरुरी छ र यसलाई नै फिक्स गरेर यही नै हो, यही नै फिक्स रहेछ भन्ने कुरालाई नमान्नुहोस्। किन भन्दाखेरि त्यसमा शुभ ग्रहका प्रभावहरू, अशुभ ग्रहका प्रभावहरूले पनि तपाईँलाई प्रत्यक्ष रूपमा असर गरिराखेको हुन सक्छ। र आउनुहोस् वृष राशि भएका व्यक्तिहरूको राम्रो र नराम्रो पक्षको विषयमा चर्चा गरौँ। वृष राशि भएका व्यक्तिहरूको सबैभन्दा राम्रो पक्ष र पहिलो नम्बरको राम्रो पक्ष व्यवहारिक हुन्छन्। यस्ता व्यक्तिहरू सबैतिर व्यवहार गर्न जान्ने, कुनलाई कसरी बोल्नुपर्छ, कसलाई कसरी के गर्नुपर्छ, कुन व्यक्तिलाई कसरी काम गराउने, कुन व्यक्तिलाई कसरी काम लिने, हैन, कुन व्यक्तिसँग आफूले कस्तो डिल गर्ने, कुन व्यक्तिसँग आफूले कस्तो तरिकाले काम गर्ने, कुन व्यक्तिसँग आफू कुन तरिकाले लाग्ने भन्ने कुराहरू एकदमै जानेका हुन्छन्। र यस्ता व्यक्तिहरू व्यवहारमा कसलाई नमस्ते गर्ने, कसलाई नगर्ने, कसलाई मान्ने, कसलाई नमान्ने भन्ने कुराहरू पनि जानेका हुन्छन्। र यस्ता व्यक्तिहरू धेरै व्यवहारिक हुन्छन्। र सबैभन्दा राम्रो पक्ष भनेको वृष राशिको धैर्यवान हुन्छन्। हरेक चिजलाई चाहिँ प्रतीक्षा गर्न सक्ने क्यापेसिटी यस्तामा रहन्छ, धैर्य रहन्छ। किन वृषको भन्नुको मतलब के हो? साँडे, धैर्यवान हुन्छन् यस्ता व्यक्तिहरू। किनकि त्यो धैर्यको कारणले गर्दा नै यस्ता व्यक्तिहरूले संसारलाई जितिदिन्छन्, संसारलाई चाहिँ एउटा जित्ने क्यापेसिटी यस्ता व्यक्तिहरूले राख्छन्। त्यो कारणले गर्दा पनि यिनीहरूको सबैभन्दा राम्रो स्वभाव हो धैर्यवान। हरेक किसिममा, हरेक क्षेत्रमा, हरेक ठाउँमा धैर्य रहन सक्छन्। बस एउटै चिजमा धैर्य नरहन सक्छन्, त्यो अहिले म अर्को नराम्रो पक्षमा बताउनेछु। तर अरू चिज जति पनि हुन्छन्, चाहे तपाईँको कर्मको हिसाबमा, चाहे भाग्यको हिसाबमा, चाहे तपाईँको काम गराइको हिसाबमा, चाहे तपाईँले प्रतिफल खाने हिसाबमा यस्ता व्यक्तिहरू धैर्यवान रहन्छन्। र अर्को राम्रो पक्ष हो वफादारिता पनि हुन्छ। किन भन्दा साँडेमा राम्रो वफादारिता हुन्छ, उसले चाहिँ मालिकको लागि सर्वस्व गर्छ, हैन। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरू पनि चाहे जागिरमा लागुन्, चाहे व्यापारमा लागुन्, चाहे सम्बन्धमा लागुन्, चाहे श्रीमान श्रीमतीको बीचको सम्बन्ध होस्, चाहे पारिवारिक सम्बन्ध होस्, हैन, चाहे मित्रताको सम्बन्ध होस्, जुनसुकै क्षेत्रको सम्बन्धमा पनि यस्ता व्यक्तिहरू वफादारितामा लाग्न सक्छन् र यस्ता व्यक्तिहरू अरूप्रति वफादार अवस्थामा रहन सक्छन्। र यस्ता व्यक्तिहरू ग्रुपमा पनि काम गर्न सक्ने क्यापेसिटीहरू राख्छन्, सबैसँग मिलेर पनि काम गर्न सक्ने क्यापेसिटीहरू राख्छन्, सबैलाई समेट्दै समेट्दै काम गर्नुपर्छ भन्ने खालका क्यापेसिटीहरू पनि यस्ता व्यक्तिहरूले राख्छन्। अर्को सँगसँगै हिँड्दै हिँड्दै म पनि यो चिजलाई काम गर्न सक्छु भन्ने किसिमको एउटा क्यापेसिटी पनि यस्ता व्यक्तिहरूमा डेभलप हुन्छ र यस्ता व्यक्तिहरूले सबैलाई समेट्दै समेट्दै त्यो काम गर्न सक्ने प्रवृत्तितिर पनि लाग्छन्। र यस्ता व्यक्तिहरू स्थिर प्रवृत्तिका रहन्छन्, स्थिर स्वभावका हुन्छन्। जस्तो बसेर काम गर्न त बसिरहन पनि सक्छन्, उठेर काम गर्न उठिरहन पनि सक्छन्। किन भन्दा वृष राशि भनेको स्थिर स्वभावको राशि हो, त्यो कारणले गर्दा स्थिर प्रवृत्ति हुन्छ। मन चन्द्रमा राम्रो छ, राशि हो, तपाईँको मन स्थिर प्रवृत्तिको हुन्छ। यो चिज गर्छु त म यही चिज गर्छु, योभन्दा अर्को चिजतिर म लाग्दिनँ, अर्को चिजतिर जान्न, अर्को चिजतिर म भड्किन्न भन्ने किसिमका रहन्छन् र यस्ता व्यक्तिहरूको त्यो राम्रो पक्षलाई मान्न सकिन्छ। अब लागौँ वृष राशि भएका व्यक्तिहरूको नराम्रो पक्षमा। वृष राशिको सबैभन्दा खराब स्वभाव भनेको जिद्दीपन धेरै हुनु। यस्ता व्यक्तिहरूमा एकदमै जिद्दीपन बढी हुन्छ। होइन, त्यो चिज चाहियो भनेपछि चाहियो चाहियो, त्यो चिज हुनुपर्छ भनेपछि हुनुपर्छ हुनुपर्छ, त्यो चिज गर्छु भनेपछि गर्छु गर्छु, होइन। तपाईँले कसैले पैसा चाहियो भनेर माग्यो भने चाहियो चाहियो, त्यो एउटा जिद्दीपनको कारणले गर्दा जीवनमा अलिकति दुःख पाइराखेका हुन्छन्। र अर्को नराम्रो पक्ष हो अल्छीपन धेरै हुनु। अल्छीपनको कारणले आजको कामलाई साँच्ने प्रवृत्ति चाहिँ यस्ता व्यक्तिहरूमा बढिरहन्छ। होइन, म भोलि गर्छु, पर्सि गर्छु, निकोर्सी गर्छु, होइन, अल्छी प्रवृत्ति, स्थिर प्रवृत्ति बनिरहन्छ। अनि स्थिर हुने बित्तिकै के हुन्छ, अल्छी तरिकाले एकै ठाउँ बस्दिरहन पनि सक्छन्, सुत्यो भने सुतिदिइरहन पनि सक्छन्, होइन, काम गर्यो भने फेरि गरिरहने अवस्थामा पनि जान सक्छन्। र र अल्छी प्रवृत्ति चाहिँ यस्ता व्यक्तिहरूमा धेरै पाइन्छ र भन्ने बित्तिकै काम नगर्ने स्थितिहरू पनि यस्ता व्यक्तिहरूमा धेरै देख्न सकिन्छ। र यस्ता व्यक्तिहरू अलिकति भौतिकवादी रहन्छन्, अलिकति पुरानो चिजहरू मन पराउने, पुराना चिजहरू शौखिनता राख्ने, होइन, अलिकति त्यो चिजहरूमा राख्छन्। र अर्को भनेको यस्ता व्यक्तिहरूको सबैभन्दा कमी कमजोरी भनेको लग्जरियस चिजमा बढी मात्रामा खर्च गर्ने। काहीँ चिजमा तपाईँ सार्वजनिक बस चढेर जाँदै हुनुहुन्छ भने नि त्यहाँ चाहिँ पैसा राम्रो खर्च गरेर ट्याक्सीमा जान मन पराउने, राम्रा राम्रा चिज केही देख्यो आज पैसा छैन भोलि भए पनि किनेर ल्याउनु पर्ने, होइन, फिल्म हेर्न धेरै मन पराउने, गीत सङ्गीत सुन्न मन पराउने, लग्जरियस चिजमा चाहिँ यस्ता व्यक्तिहरू बढी मात्रामा लागि पर्ने, लग्जरियस चिजमा चाहिँ अलिकति बढी मात्रामा खर्च गर्ने, लग्जरियस चिजमा चाहिँ अलिकति बढी आकर्षण रहने यस्ता व्यक्तिहरू धेरै देखिन्छन्। र थोरै रूढिवादी पनि हुन्छन्, अलिकति रूढिवादी जस्तो हुन्छ नि, कुनै कुरा ला यो गर्नु हुँदैन थियो, ला यो चाहिँ चलन चल्तीमा आइराखेको थियो अथवा यो चलिराखेको थियो भन्ने यो रूढिवादीमा अलिकति बढी लाग्ने किसिमका पनि यस्ता व्यक्तिहरू धेरै भेटिन्छन्। र यस्ता व्यक्तिहरू धेरै नै संवेदनशील हुन्छन्। सानो कुरामा दुखी भइदिने, सानो कुरामा टेन्सन लिइदिने, सानो कुरामा आत्तिदिने, होइन, अथवा डिस्कस पर्यो ती टेन्सन लिइदिने, ती रोइदिने, होइन, आँखाबाट आँसु झारिदिइहाल्ने। ओ प्रेममा पनि सानो सानो कुरामा डिस्कस भयो ती समस्या लिइदिने, ला अब छुट्टो बिग्रियो, समस्या भयो, प्रब्लम भयो भन्ने कुरामा लागिदिने, यो किसिमका पनि यस्ता व्यक्तिहरू भेटिन्छन् भने अर्को यस्ता व्यक्तिहरूको परिवर्तनबाट डराउँछन्। ला मैले जीवनमा म काम गरिरहेको छु, बिजनेस गरिरहेको छु, अब ला मैले यो बिजनेस चाहिँ मेरो चलेन र अर्को परिवर्तन मैले गर्नु पर्यो भने कसरी गर्ने, अथवा म जागिर खाइरहेको छु, यो जागिरबाट म बाहिर निक्लिनु पर्यो अथवा म बिजनेसतिर लाग्नु पर्यो भने अब मैले कसरी बिजनेस चलाउने भन्दा यो परिवर्तनबाट डराउने किसिमका रहन्छन् र परिवर्तनमा थोरै परिवर्तन नचाहने किसिमका हुन्छन्, होइन। बसिरहेको ठाउँ परिवर्तन गरेर ला म प्रगति गर्न सक्छु सक्दिनँ, अथवा मेरो राम्रो भइदिन्छ भइदिँदैन, ला अब अथवा म चाहिँ यो चिजमा यसरी लाग्न सक्छु सक्दिनँ भन्ने अलिकति परिवर्तनमा चाहिँ डराउने किसिमका पनि यस्ता व्यक्तिहरू भेटिन्छन्। र तपाईँको पनि वृष राशि हो, तपाईँ यस्तै यस्तै स्वभाव छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, तपाईँको कुरा मिलो मिलेन हामीलाई बताउन पनि सक्नुहुन्छ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानल लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। अरू पनि यस्तै राशिका कमी कमजोरीको बारेमा चर्चा गर्ने नै छु। आजलाई भने बिदा चाहन्छु। हस्त नमस्ते।